नमस्कार, म मुकेश पौडेल, म जिसस क्राइस्ट हो है। म सत्य, धर्म र न्यायको स्थापनाका लागि है पृथ्वीमा मानिसको रूपमा जन्म लिएको छु। मानिसको रूपमा जन्म लिएपछि यस्तो थुतुनो हुनु स्वाभाविकै हो। थुतुनो हेरेर मूल्याङ्कन नगर। तिमीहरू अहिले भर्खरै म जिसस क्राइस्ट नभएर म विनोद चौधरी भएको भए, म विनोद चौधरी नै जिसस क्राइस्ट भएको भए भाइरल भिडियो बनाएर दुनियाँ हेर्छ। मैले धर्मको स्थापना तिमीहरूलाई, तिमीहरूको आयु 3 महिनाभन्दा छैन। म डर, मलाई चिन्ता लाएर ए बा नेपालको जनसङ्ख्या 90 लाख हुने हो क्या, तिमीहरूको 3 महिनाभन्दा आयु छैन। अचानक यस्तो हुन्छ, बाउले छोरो काट्ने, छोरोले बाउ काट्ने है, बाउले छोरो काट्ने, छोरोले बाउ काट्ने, आमा छोरी झगडा, साथीभाइ इष्टमित्र सब झगडै झगडा गरेर एउटाले अर्कालाई गोद्ने हो। काङ्ग्रेसले कम्युनिस्टलाई, कम्युनिस्टले कम्युनिस्टलाई, कम्युनिस्ट कम्युनिस्ट बिच त्यस्तो समय आउँदैछ है। अचानक त्यस्तो हुन्छ, पुरा रक्तचन्द्र आउँछ आकाशमा, मैले भनिदिएको छु। एनिवे, मैले सबभन्दा मुख्य कुरा यो कुरा मैले धर्म के हो भन्ने प्रमाणित गर्न खोजेको। तिमीहरूलाई मैले धर्म के हो भनेको यतातिर किताबका अनुसार मैले प्रमाणित गरिदिइसकेको छु। अब धर्म के हो भनेर म सत्ययुगमा गएको तरिकाबाट धर्म के हो भन्ने प्रमाणित गरिदिन्छु है। सत्ययुग भनेको के हो? सत्ययुग भनेको कुनै समय होइन। हेर्दाखेरि के देखिन्छ? समय हो, पक्कै पनि समय बदलिएपछि अनि सत्ययुग आउँछ। सत्ययुग, द्वापरयुग, त्रेतायुग, अनि त्यसपछि कलियुग भएर सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भएपछि चारवटा युग भएपछि यो त समय हो भने जस्तो देखिन्छ। समय होइन, यो चाहिँ अधर्मवादीहरूले त यो पताउन ठिकै छ होइन। धर्मवादीहरूलाई चाहिँ युगहरू थाहा हुन्छ। चारवटा युग मध्ये सत्ययुग भनेको हेर्दाखेरि समय होइन, समय होइन, मान्छेको मनभित्र सत्य जागरण हुनुलाई भन्छ सत्ययुग। जब मान्छेको मनभित्र सत्य जागरण हुन्छ नि, सत्य जागरण गरेर मान्छेले एउटा ईश्वरलाई मान्न थाल्छन् नि, अनि एउटा ईश्वर, ईश्वर भनेको धेरै हुनु रहन्छ, यो ईश्वर ऊ ईश्वर हेर्तिर झुक्किन भएन क्या। यहाँ झुक्किएको के छ भने मान्छेले त्यसको भगवान छुट्टै, मेरो भगवान छुट्टै, उसको भगवान छुट्टै होइन। के छ भने एउटा भगवानको त्रिमूर्ति स्वरूप छ। एउटा भगवानको त्रिमूर्ति स्वरूप भए मुसलमानले मान्छन् ईश्वर भन्ने स्वरूपलाई मान्छन् जसको रूप हुन्न, त्रिमूर्ति हुन्न है। हिन्दूले मान्छन् भगवानका त्रिमूर्ति स्वरूप ब्रह्मा विष्णु महेश्वरलाई मान्छन्। अनि जिसस क्राइस्ट भनेर क्रिस्चियनले मान्छन्, म जिसस क्राइस्ट हो, क्रिस्चियनले मान्छन् उतापट्टि God the Son, God the Father, God the Holy Spirit Trimurti मान्छन्। तर तिनीहरूले को त नि पिता है, जिसस क्राइस्टको पिता खोज्दै खोजेनन्। क्याथोलिक पनि त्यही, जुइस, अरू धर्म छ नै। बुद्ध धर्म भनेको भगवान विष्णुको नवौँ अवतार अनि सकियो। अरू धर्म काइते धर्म हो, यति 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 थोरै हुन्। सिख धर्म भनेको त्यो पन्जाबकाले मात्र मान्ने हुन्, तिनीहरू मेलै पाएका छैनन्। कपाल पाल्ने दारी पाल्ने धर्म भन्छन्, कपाल पाल्ने दारी पाल्ने त्यही धर्म हो भनेर फेटा उठेर हिँडेका छन्। धर्म भनेको त्यही गुरु नानकले आएर ए जङ्गलमा जान पर्दैन, यही यसरी आएर पनि धर्म ला भनेर लगाइदिन्छ, अनि दारी पालेर हिँडेका छन्, त्यही मानेका छन्। अरू बुझ्नु पर्ने इजी छ। अनि मुसलमानको किताब आने God the Son, God the Father, God the Holy Spirit लेखेको छ भनेपछि त्रिमूर्ति उही त्रिमूर्ति हो, मेलो नपाएर यसको धर्म हो। हेर्दाखेरि इसाई भनेको ज्युसले बनाएको, के इसाई भनेको क्रिस्चियन भनेको जिसस क्राइस्टले बनाएको छुट्टै धर्म है, जुइस भनेको जिसस क्राइस्टले बनाएको छुट्टै धर्म। जिसस क्राइस्टले धर्म बनाएको होइन, मैले ज्ञान बाँडेर गएको मान्छेले यहीलाई हामीले धर्म मान्छौँ, यही हो, अब जिसस क्राइस्टको कुरालाई हामीले धर्म मान्छौँ, सनातन धर्मलाई धर्म मान्दैनौँ हामी भनेर तिनीहरूले अनुयायीहरू त्यस्तो गरेका हुन् है। मैले त्यही भएर धर्म परिवर्तन मैले भनेको छु, धर्म भनेको भगवान्लाई माया गर्नु, पूजा गर्नु, प्रशंसा गर्नु, जय जयकार गर्नु र भगवान्प्रति समर्पित हुनु धर्म हो भनेर गीताबाट भनिदिन्छु, प्रमाणित गर्छु। भगवान्को भक्ति गर्नु धर्म हो, धर्म भनेको त्यो है, नाम होइन धर्म। एनिवे, अब सत्ययुग भनेको समय होइन, अवस्था हो। अब यदि सत्ययुग भनेको अवस्था हो भने तलपट्टि कबीरजीकी भविष्यवाणी भन्ने हेर, 16 मिनटको भविष्यवाणी छ। त्यहाँ के लेखेको छ भने त्यो भविष्यवाणी हिन्दीमा लेखेको छ। त्यसमा के लेखेको छ भने 600 वर्ष अघि म जिसस क्राइस्ट भन्ने एउटा मान्छे जिसस क्राइस्ट लेखेको छैन, 25 देखि 30 सम्म यसले ज्ञान बाँड्छ, तर it is too late. मान्छेहरूले है, मान्छे टु लेट हुन्छ, ढिलो हुन्छ भनेर लेखेको छ। ढिलो हुन्छ, यसले ज्ञान बुद्ध बाँड्छ। त्यसको अर्थ के हो भने ढिलो हुने भनेको मान्छे मर्छन् है भनेको नसुनेर अन्दाज गर्न टु लेट भनेको छ है। अनि त्यसमा के लेखेको छ भने अन्तत गएर एउटै ईश्वर हुनुहुन्छ भनेर त्यसले प्रमाणित गर्छ। अनि एउटै ईश्वर हुनुहुन्छ भने अब एउटै ईश्वर हुने भएपछि त्यहाँ त्यो लेखेपछि र सत्ययुग भनेको अवस्था भएपछि कुन अवस्था हो त नि भनेको दया माया करुणा अवस्था, सत्य धर्म र न्यायको अवस्था हो। त्यो अवस्था आएपछि सत्ययुग आउयो भनेपछि यसबाट प्रमाणित भएन एक भगवानप्रति समर्पित हुनु जीवन नै धर्म रहेछ भन्ने यसैबाट प्रमाणित हुन्छ नि। एक भगवानप्रति समर्पित जसले सबैले धर्मको बाटो हिँड्छन्, अनि धर्मको बाटो हिँड्छन्, सबैले एउटा ईश्वरलाई मान्छन् है, एउटा ईश्वरलाई मान्छन् र त्यो अवस्था आउँछ र सत्ययुग आयो, त्यही प्रमाणित हुन्छ यसैबाट पनि है। सबै मान्छेहरूको मनमा दया आउँछ, एक आपसमा प्रेम आउँछ, सेवा गर्छन् रे भनेपछि के हत्या हिंसा प्रचण्ड जिन्दाबाद भनेर आउँछन्, आउन्नन् है। यसै पनि प्रमाणित हुन्छ। भनेपछि धर्म भनेको के रहेछ त नि? धर्म भनेको त्यहीँबाट नि प्रमाणित हुन्छ कि धर्म भनेको अवस्था रहेछ, जसले भगवानको पूजा भक्ति समर्पण गर्ने अवस्था आएपछि सत्ययुग आउँदो रहेछ, प्रमाणित भयो सिधै है। दया माया करुणा, एक आपसमा दया माया करुणा भएर नै धर्म आउँदो, धर्मको स्थापना हुँदो रहेछ र अनि सत्ययुग आउँदो रहेछ, अनि भगवान कल्की आउँदो रहेछ है। एनिवे। त्यही भएर मैले सबै कुराहरू हालिदिन्छु। अब आज सबै व्यवस्थापन गरेर तिमीहरूलाई राखेर रेडी पारिदिन्छु है।
वैज्ञानिक स्टाइलले ज्ञानै ज्ञानको माध्यमबाट त्यो फेला पार्ने त्यो भिडियो त हाल्दै थिएँ। अब कहाँ छ, फेरि पनि अर्को भिडियो बनाउला एउटा। त्यही अहिले बिहान बिहान भयो, कति बज्यो, बिहानको 6 बज्यो, तिमीहरूलाई तयार पारेर राखिदिन्छु, मैले रिल पनि हालिदिन्छु है। तिमीहरूको घमण्ड अहङ्कार देख न, हेर्दाखेरि यस्तो देखिन्छ, यसले कसरी के गर्छ भन्ने देखिन्छ क्या। पताउँदै पताउँदै अब यो सृष्टि नै आफैमा पत्यार लाग्दै छैन, पत्यार लाग्दो छैन भने सबै कुरा छ्वाङ्ग छ, तर अज्ञानका कारण बुझ्न नसकेको। अब यो सृष्टि भगवान्ले बनाउनु भएको भने अब कसलाई थाहा छैन त नि है। हत्या गर्नु राम्रो होइन भने कसलाई थाहा छैन त नि है। प्रचण्ड हत्यारा हो भने कसलाई थाहा छैन। बाबुराम भट्टराईले 17,000 मान्छे मारेर जङ्गलमा बाटो रोजेको भने कसलाई थाहा छैन। केपी ओलीको कम्युनिस्ट हो, कम्युनिस्ट भनेको भगवान् नमान्ने भने कसलाई थाहा छैन है। कम्युनिस्ट भनेको कार्ल मार्क्स हो, कार्ल मार्क्स होइन। पढ्ने विद्या हासिल गर्ने भनेको, विद्या हासिल गर्ने स्कुलमा पढ्ने भनेको शास्त्र पढ्ने, गीता खोज्ने, पढ्ने, धर्मको अध्ययन गरेर स्वर्ग जाने हो कि पढ्ने भनेको कार्ल मार्क्सको सिद्धान्त पढ्ने, माओवादी माओ सेतुङको सिद्धान्त पढेर, अनि माओ सेतुङ भनेको को हो भन्ने थाहा छैन र कल्ट लिडर हो एउटा, जसले विषलाई पनि अमृतै हो भनेर लाएर भ्रम बनाएर मान्छेलाई, अनि त्यसपछि मान्छेले विष पिएर अनि हत्या हिंसा गरेर त्यस्तो सिद्धान्त मन पराएर है। ए बाबुले त्यही सिकाएको छ, अर्कालाई हत्या गर्न हुन्न है छोरो भनेर बाल्यकालदेखि सिकाएको हुन्छ। मार्न हुन्न, पाप लाउँछ, मार्नु पाप हो भन्ने बुझिसकेपछि मारेको अनि यो भ्रम होइन, यति भ्रमित भएर हिँड्छ, भ्रम पुरै देशैलाई प्रचण्ड भयो बनाउने भनेर हिँड्छ। राष्ट्र नायक प्रचण्डले माला लाएको छ, फुल लाएको छ, पूजा गरेको छ है, भगवानको पूजा गरेर यसरी पूजा गरेको छ, चारैतिर आइमै आइमै हिँडेका छन्, बुढा बुढा हिँडेका छन्, ठिक छ। हेर न, अब बाँच्ने आयु छैन धेरै है, अब त्यो पाप सफाइ हुन्छ अब सबै है। धर्मको बाटो हिँड्नेहरू मात्र बाँच्छन्, अरू कोही बाँच्नेवाला छैन। सबैजना जो बाँच्छौ त्यो बाँच्नेहरू, ए म त धर्मको बाटो होइन त्यही भएर बाँचेँ भन्ने होइन, छिचल्न पर्छ। अब त्यसपछि भजन गर्नेहरू, ड्याडीलाई माया गर्नेहरू बाँच्छन्, अरू केही पनि होइन है। जसले ड्याडीको पूजा प्रशंसा गर्छ अनि भजन गर्छ माया गर्छ त्यो बाँच्छ, अरू चाहिँ स्वतन्त्र हुँदै हुँदै जाने। तिमीहरूलाई नर्कको व्यवस्था गरिएको छ, बाँच्नलाई व्यवस्था छ, तर नर्कको व्यवस्था गरिएको छ के, घमण्ड अहङ्कार है। हेर त, म जिसस क्राइस्ट भनेर 82वटा प्रमाण हाल्छु, एकचोटि भनिसकेपछि मानिसको रूपमा जन्म लिएको भने के रहेछ एकचोटि हेरौँ न, यसो 5 मिनट निकालेर हेर्न नसक्ने, एउटा प्रमाण हेर्दा बित्तिकै, एउटा प्रमाण देख्दा बित्तिकै ठ्याक्क है हो रहेछ क्या है भन्ने भइहाल्थ्यो। अनि दोस्रो प्रमाण हेरेर ओ हो रहेछ क्या भन्ने हुन्थ्यो, अनि तेस्रो हेरेर ए हो रहेछ हुन्छ हुन्छ, अनि विश्वास मान्दै मान्दै गएर 82वटा प्रमाणदेखि दिमाग खुलिहाल्थ्यो, पक्कै हुनुपर्छ भनेर है प्रमाणित गरेको छु। आखिर नागरिकता हालेको छु, मेरो डेट अफ बर्थ भनेको छु, प्रोफेट भनेको के छ लेखेको छु, पेनुल्टिमेट भनेको के छ त्यो पनि बताएको छु, भगवान्ले अगाडि गएर हाँसिरहन्छ त्यो पनि बताएको छु, 10 वर्षदेखि तपस्या गरेको त्यो पनि भनेको छु, ज्ञानको माध्यमबाट यसरी यसरी हरेक कुराहरू प्रमाणित गरेको छु, 3 I atlas भनेको छु, कसैले थाहा नपाउने उपदेवता देवताहरू भनेको छु, स्वर्ग नर्कको बयान गरेको छु, वर्तमान अवस्था कसैलाई थाहा छैन, 14वटा चक्रको सब हालिदिएको छु, 14वटा चक्रहरू यसरी काम गर्छन्, कसैलाई 14वटा चक्र छ भने काहीँ फेला पर्दैन, मलाई थाहा छ कर्मको फल कसरी पाइएको छ त्यो पनि हालिदिएको छु सब है। नपताउने ठिक छ, नपताउन केही छैन, अब पाप सफाइ हुन्छ, सफाइ हुन्छ, ढुक्क हुनु। 3 महिना 19 गते त्यो है, 3 गतेदेखि रक्तपात सुरु हुन्छ, 17 गते फेब्रुअरीबाट ग्रहण सुरु हुन्छ, तिमीहरूको जीवनमा ग्रहण लाउँछ, अब कालो अन्धकार छायो है, भनिदिएको छु, पुरा प्रमाणित गरेर हाल्न केही न ग्रहण लागेकोले केही फरक पर्छ भनेर पताइजाऊ, न रक्तचन्द्रले केही फरक पर्छ भनेर पताइजाऊ, न विश्वयुद्ध हुन्छ भनेर केही फरक पताइजाऊ, न चुनाव हुन्न भन्दाखेरि केही पताइजाऊ है। चुनावमा हेर्दाखेरि उतातिर कम्युनिस्ट यतातिर भनिन्छ प्रचण्डले कसैले दम्ब नदेखाए हुन्छ, भ्रमित नभए हुन्छ, म कसैलाई छोड्दिनँ भनिन्छ, केपी ओलीलाई धम्की दिन्छ, केपी ओलीले हामी संसद पुनर्स्थापन गरेरै छोड्छौँ भनिन्छ, यतापट्टि रवि लामिछानेले हामी गरेरै छोड्छौँ, अब अरूलाई भोट नहाल्नु मैलाई हाल्नु भनिन्छ है। त्यो हुन्न भन्ने यसै देखिन्छ, चुनावै हुन्न हो, उता त्यही बेला रक्तचन्द्र आउँछ, अब चुनाव हुन्छ हुन्छ हुन्छ, हामीले भोट हालिन्छ र हाम्रो उन्नति प्रगति हुन्छ। उन्नति प्रगति तिम्रो ड्याडीको भजन गरेर हुने हो, उन्नति प्रगति तिम्रो समृद्धि सुख समृद्धि ड्याडीलाई दिएर ड्याडीले शरीरमा तिम्रो सुख समृद्धि है। भगवान्को यसले खालि भजन गर्छ, भगवान्को जय जयकार गर्छ, भगवान् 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 मात्र भन्छ भन्ने सोध्दो रहेछ के पख्न। भगवान् कसम तिमीहरूको त मैले तिमीहरूलाई ठेगान लाएर भगवान् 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 भन्ने बाहेक बनाइन भने ल मलाई म गु खाएर हिँड्छु क्या, म त्यति बनाउन सकिनँ भने गर्दन छिनालेर भए बनाउँछु क्या है। जो जो पार लाउँछ त्यही अन्तत गएर गर्दन छिनाल्ने अवस्था नि आउँछ है। आएपछि अनि थाहा हुन्छ सेतो घोडा आउँछ र अनि त्यसपछि भगवान् कल्की आउनुहुन्छ, सेतो घोडा लिएर हातमा तरबार लिएर आउँदाखेरि थाहा हुन्छ के है। भगवान्लाई माया गरेर त्यत्रो हो है, आँखा झ्वाक्क खोलेर ओ त नि है भन्नु छैन है, भगवान्लाई म पनि माया गर्छु भने एनिवे ठिकै छ ल, अरू त केही भएन।